गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन्, अनि गुरु भनेकै भगवान शंकर हुन्, गुरु नै हुन् साक्षर परम। यस्ता गुरुलाई म नमस्कार गर्दछु। कोटी कोटी नमस्कार हजुर। म मनोज नेपाल खुसी खुसी, म मोटिभेसनल स्पिकर, सँगै नेपालको धेरै जिल्ला घुमेको अनुभव। आज खास गरी गुरु पूर्णिमाको धेरै गुरुहरूलाई कोटी कोटी नमस्कारका साथमा शुभकामना दिन चाहन्छु। र एउटा कुरा के छ भने जीवनमा हामीले गुरु सुरु कहाँबाट हुन्छ भने गुरुको सुरु चाहिँ खास गरी घरबाट हुन्छ क्या। हजुरलाई जन्म दिने आमा बुवा मात्रै होइन, उहाँ गुरु पनि हो। सुरुमा बोल्न सिकाउने, के बोल्ने के नबोल्ने अथवा कसरी बोल्ने, दादा नाना मामाबाट सुरु हुँदै हुँदै एउटा अक्षरबाट सुरु हुँदै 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 हजारौँ अक्षर बोल्न सिकाउने ती आमा बुवा दाई दिदी हजुरबा हजुरआमा सँगसँगै वरपरका छिमेकीहरू, काका काकी, मामा माजु, फुपा फुपी, सानीमा दिदी सम्पूर्ण उहाँहरू पनि गुरु हो। उहाँहरूलाई पनि एकदमै हार्दिक नमन गर्न चाहन्छु। यो जीवनको यो घुम्तीमा धेरै हामी हेर्छौँ क्या, एउटा विद्यार्थी र शिक्षकको सम्बन्ध हो, यो पवित्र सम्बन्ध हो। यसलाई महत्त्वको साथ बुझ्नुपर्छ र यसलाई सम्मान पनि गर्नुपर्छ। र यो अर्को भनेको गुरु पूर्णिमा भनेको एक वर्षमा एक दिन आउँछ, जुन चाहिँ विशेष अवसर हो गुरुहरूलाई पुज्ने, गुरुहरूलाई अलिकति कृतज्ञता प्रकट गर्ने, गुरुहरूप्रति एकदमै आफ्नो त्यो खालको चाहिँ सम्मान त्यो खालले चाहिँ दिने। किनभने हामी टाढा टाढा पुग्नको लागि अब गुरुहरूले हामीलाई माझीदाईको रूपमा भूमिका खेलिराख्नु भएको छ। एउटा माझीले हजारौँ मान्छेलाई पर पर टाढा टाढा हजारौँ किलोमिटर पर पुग्नको लागि उसले चाहिँ डुङ्गा चलाइरहेको छ, खियाइरहेको छ, पसिना बगाइरहेको छ र आफू चाहिँ वारी आउँछ। एउटा गुरु एउटा समुदायमा बसेर त्यो समुदायको आमा बुवा, हजुरबा हजुरआमासँग, विद्यार्थीसँग, विद्यार्थीको परिवारसँग हाँस्दै खेल्दै अरू बेलामा पनि क्या, स्कुलमा मात्र छैन हो त्यो गुरु। उहाँ यस्तो गुरु हुनुहुन्छ जहाँ चाहिँ उहाँहरू त्यहीँ बस्नुहुन्छ, ताकि अरू बेला पनि त्यो बच्चासँग घुलमिल हुन्छ, उसको व्यवहार कस्तो छ, आफूले पढाएको विद्यार्थी ऊ कुन अवस्थामा छ भन्ने हिसाबले पनि हो कि हेर्ने भनेको। त्यो हिसाबले हेर्दाखेरि पनि बच्चाहरूलाई बिहानै बेलुका पनि करेक्सन गरी टाढा टाढा पुग्ने गरी चाहिँ उहाँहरूले एकदमै यो अवस्थामा हरेकलाई पहिले जो जो जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा ल्याउनका लागि उहाँको ठुलो भूमिका छ। हेर्नुहोस्, गुरुहरूलाई देवता र पिता समान पनि भनिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीलाई राम्रोसँग ले बुझ्नु पनि पर्ने, हामीले जान्नु पनि पर्ने, किनभने गुरुहरूको ठुलो भूमिका छ क्या। यदि गुरु नभएको भए अहिले हामी जुन अवस्थामा छौँ यो अवस्थामा आउन सक्थ्यौँ र? एकचोटि कल्पना गरौँ न, एकचोटि सबैले सोचौँ न एकचोटि, के सम्भव थियो होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि खास गरी यसलाई अझ गुणस्तर बनाउनुपर्छ। तिमीसँग धेरै चिज छ भनेर त बच्चाहरूलाई फकाई फुलाई उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई माछा मारेर खुवाइराख्नु भएको छैन। उहाँले माछा मार्न सिकाइराख्नु भएको छ। तिमीहरूले भोलि फेरि तिमी पनि गुरु हो, तिमीले अरूलाई सिकाउनुपर्छ, तिमीले राम्रो गर्नुपर्छ, तिमीले राम्रो संस्कार दिनुपर्छ, घरमा राम्रो गर्नुपर्छ, परिवारमा राम्रो गर्नुपर्छ, अनि समुदायमा राम्रो गर्नुपर्छ र पो देश बन्छ त भन्ने त्यो हिसाबले चाहिँ उहाँहरूले हामीलाई यसरी दिनुभएको छ र हामीलाई राम्रोसँग थाहा छ। असत्यको बाटोबाट सत्यतिर लागिरहनु भएको छ क्या। हजारौँ मान्छेहरूको बाटो कता हो थाहा छैन, उहाँहरूले बाटो दिइरहनु भएको छ, अन्धकारबाट उज्यालोतर्फ लानुभएको छ। कि जीवन त अक्षरै पढ्न सकिएन, पढेको बुझ्न सकिएन, के लेखेको छ भन्ने थाहा भएन भने त तपाईँले त्यसमा जे लेखे पनि हुन सक्ने भयो क्या, जे पनि हुन सक्ने भयो। त्यसले गर्दाखेरि तपाईँले कमसेकम यो के लेखेको रहेछ, ठिक छ कि बेठिक छ भन्ने सुरुवात गर्ने, सिकाउने जुन चाहिँ गुरुबाटै हामीले प्राप्त गऱ्यौँ। र हजुर, मृत्यु त एक दिन सुनिश्चित छ, तर त्यो मृत्यु मात्र होइन, तिमीले भोलि समुदायमा राम्रो गर्यौ, तिमी ठुलो मान्छे बन्यौ, तिमी संस्कारी मान्छे बन्यौ, ज्ञानी मान्छे बन्यौ, तिम्रो नाम रहन्छ, अमर रहन्छौ तिमी भनेर त्यो खालको पनि गाइडेन्स उहाँले गर्नुभयो। त्यसले गर्दाखेरि गुरु नै हाम्रो प्रकाश हो। जसरी सूर्य बिहानी हुने बित्तिकै सूर्यले बिहान सानोबाट बिस्तारै ठुलो हुँदै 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 आउँछ र दिनभरि उज्यालो पार्छ बिस्तारै। त्यस्तै गरी हाम्रो जीवन पनि बिस्तारै प्रकाशको रूपमा हाम्रो जीवन गइरहेछ।
हामीलाई राम्रोसँग थाहा छ कि धेरै ठाउँमा हेर्ने हो भने त्यो सानो बच्चालाई भाषा फरक होला, चाहे हाम्रो चाहिँ हिन्दूमा होला, चाहे मुस्लिमको चाहिँ जुन मौलवी साहबहरू हुनुहुन्छ, चर्चको लागि पादरीजी हुनुहुन्छ, उहाँहरू पनि गुरु हो। सबै स्वभावहरू, सबैको आफ्नो धर्म अनुसार चाहिँ उहाँहरूले हामीलाई यो ठाउँमा ल्याउनको लागि धेरै चाहिँ गर्नुभएको छ। उहाँहरूले चाहिँ जीवनको हरेक मोडमा क्या, स्कुल मात्र सुरु भयो एउटा पार्ट, अर्को चाहिँ कलेजको सुरु भयो जुन इन्टर ब्याचलर पढ्ने, त्यसपछि गएर हामी मास्टरमा सुरु भयो। हेर्नुहोस्, त्यो मात्रै होइन, जब हामीले मास्टर पढेर सक्यौँ अथवा ब्याचलर मात्र होइन कि त्यो हुँदै चाहिँ हामीले पिएचडी सक्यौँ, पढ्न सबै सक्यौँ, त्यसपछि फेरि जब हाम्रो कार्यमा आउँछौँ, जब हामी अफिसमा काम गर्छौँ, जब हामी घरमा अरू पेसा काम गर्छौँ, त्यति बेला पनि तपाईँ कल्पना गर्नुहोस् सर म्याडमहरू, त्यति बेला पनि तपाईँसँग गुरुहरू हुनुहुन्छ। एउटा सामान्य रिपोर्ट लेख्नको लागि अफिसमा यो रिपोर्टलाई यसरी लेख्यो राम्रो हुन्छ भन्दाखेरिको त्यो एकचोटि सिकाएको गुरुले त्यो रिपोर्ट लेख्न बाँचुन्जेल त्यस्तो रिपोर्ट लेखेर हाम्रो जीवन चलेको छ, हामीलाई राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि त्यो के मात्रै होइन, तालिममा हुनुहुन्छ तपाईँ, कुनै चिज हुनु तालिममा जतिजना आउनुभएको छ, जो आउनुहुन्छ जसले पढाउनुहुन्छ उहाँले केही न केही कुरा सिकाएर जानुभएको छ, केही न केही आफ्नो अनुभव सेयर गर्नुभएको छ जुन तपाईँको सिकाइयो। हेर्नुहोस्, उहाँहरूले धेरै कुरा तपाईँसँग सेयर गर्नुभएको छ, आफ्नो अनुभव। तपाईँले हजारौँ किताब पढिरहँदा त्यो कुरा तपाईँले नपढेको हुनसक्छ, त्यो चाहिँ तपाईँको अगाडि उभिने गुरुले भनिराख्नु भएको छ, तपाईँलाई सिकाउने गुरुहरूले भनिराख्नु भएको छ। हामी त एउटा सानो चल्ला थियौँ, त्यति बेला गुरुहरूले यो राम्रो, यो नराम्रो, यो ठिक, यो बेठिक भन्ने सिकाउँदै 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 हामीलाई हात समाउँदै, यति मात्र होइन कि पण्डितले राखेको नाम पनि चेन्ज गरेर नाम चेन्ज गरिदिनु भएको छ, तिम्रो नाम यो होइन, अब यसरी राख्नुपर्छ भनेर। कतिजना फेसबुक हेर्ने, युट्युब हेरेर हामीले सिकिरहेको छौँ कति कुरा, तर हामीसँग प्रत्यक्ष छैन नि, हामीले आफै अवलोकन गर्ने त्यति गर्न सकिरहेको छैन। त्यसले गर्दा फिजिकली रूपमा नै हामी प्रस्तुत छौँ, फिजिकली रूपमा हामी सँगै छौँ, अगाडि छौँ। त्यसले गर्दा हामीलाई एकदमै गाइडेन्स गर्न सजिलो छ, हामीले गरेको व्यवहार ठिक छ कि छैन भन्ने थाहा छ। त्यसले गर्दा हामीले राम्रोसँग के बुझ्नुपर्ने छ भने सम्पूर्ण गुरुहरूलाई हार्दिक नमन, एकदमै विशेष गरी उहाँलाई शुभकामना, उहाँको स्वास्थ्य सुस्वास्थ्य सबै राम्रो होस्। जहाँ हुनुहुन्छ सम्पूर्ण देशी विदेशी सबै गुरुहरूमा एकदमै हार्दिक नमन गर्न चाहन्छु। मेरो मात्र होइन, सम्पूर्ण नेपालीको तर्फबाट पनि यो गुरुहरू सबै समूहलाई गर्दै खुसी खुसीका साथ रहनु होला भन्दै धन्यवाद दिन।